50 वर्ष अघि चोरी गरी अमेरिका पुर्‍याइएका दुई अमूल्य सांस्कृतिक सम्पदा स्वदेश फिर्ता। नेपालबाट चोरी गरी अमेरिका पुर्‍याइएका दुई अमूल्य सांस्कृतिक सम्पदा 13औं शताब्दीको काँस्य पद्मपाणि र 16औं शताब्दीको कष्ट निर्मित नृत्य देवी औपचारिक रूपमा नेपाललाई फिर्ता गरिएको छ। न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासमा आयोजित समारोहमा म्यानहटन सरकारी वकिलको कार्यालयले दुवै मूर्तिको स्वामित्व नेपाललाई हस्तान्तरण गरेको हो। पद्मपाणि मूर्ति काठमाडौँको थम्बहिल अर्थात् भगवान बहालबाट सन् 1971देखि 1977 बीच र नृत्यदेवी मूर्तिकला ललितपुरको इबाहाबहीबाट सन् 1969देखि 1983 बीच चोरी गरी अमेरिका लगेको अनुमान छ। अमेरिकी अनुसन्धान निकाय र न्युयोर्क सरकारी वकिलको कार्यालयको पहलमा बरामद गरिएका यी सम्पदा जुन 25मा नेपाल पठाइने जनाएको छ। करिब आधा शताब्दी पछि स्वदेश फर्किन लागेका यी मूर्तिहरू नेपालको सांस्कृतिक सम्पदा संरक्षण अभियानका लागि महत्वपूर्ण उपलब्धि मानिएको छ।